नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। समाजमा एचआईभी एड्सको सचेतना गराउन धेरै कार्य गर्ने कालेबुङवासी डेनी भुटिया पञ्चतत्वमा विलीन। समाजप्रतिको उनको योगदान सम्झन्दै कालेबुङवासी बने शोकित। अनि पूर्व मुख्यमन्त्री तथा सिक्किम प्रदेश कांग्रेस अध्यक्ष नरबहादुर भण्डारीले त्यागे डास। एसकेएम कुनै दलसँग गठबन्धनमा जाने नजाने विषय गोलेले आधिकारिक रूपमा नेतृत्व सम्हालेपछि मात्र निर्णय निस्कने। समाजमा एचआईभी सचेतनामा धेरै कार्य गरेका कालेबुङ निवासी डेनी भुटियाको निधन भएको छ। उनको समाजप्रतिको योगदानलाई सम्मान गर्दै कालेबुङे जनता उनको निधनमा शोकित बनेको छ।
एचआईभी सचेतनामा कार्य गर्दै समाजलाई प्राणघातक रोगबारे सचेत गराउने कालेबुङ गोस्का निवासी डेनी भुटियाको हिजो निधन भएको छ। उनी केही दिनदेखि बिरामी परेर कालेबुङ महकुमा अस्पतालमा उपचाराधीन थिए। उपचाराधीन अवस्थामा नै हिजो कालेबुङ महकुमा अस्पतालमा उनको मृत्यु भएको छ। डेनी भुटिया अघिल्लो 4.5 वर्ष ग्लेन फ्यामिली फाउन्डेसनसँग संलग्न रहेर स्वास्थ्य सचेतना कार्यक्रममा भाग लिने गर्दथे। उनी आफै एचआईभी पोजिटिभ व्यक्ति भएकोले यस रोगले पीडितहरूप्रति समाजको नकारात्मक सोचलाई तोड्ने कार्यमा लागेका थिए। उनी समाजमा खुला रूपले एचआईभी पोजिटिभ रहेको स्वीकार्थे भने अन्य बिरामीहरूलाई पनि सचेत रहने सल्लाह दिन्थे। एचआईभी पोजिटिभ भएका बिरामीहरूलाई स्वास्थ्य केन्द्र लाने, बिरामी अवस्थामा स्याहार सुस्याहार गर्ने, दवाई पानी आदि उपलब्ध गराउने कार्य गरेर उनी एचआईभी पोजिटिभहरूको निम्ति अभिभावक नै बनेका थिए। क्षेत्रीय स्तरमा मात्र नभएर उनले नेपालसम्मका बिरामीहरूलाई सहायता पुर्याउने गरेको जानकारी प्राप्त छ। समाजमा हाई रिस्क ग्रुपका मानिसहरूलाई पनि उनी स्वयंले एचआईभी जाँच गर्ने सल्लाह दिन्थे। यदि पोजिटिभ भेटाए उनले पोस्ट टेस्टिङ काउन्सिलिङहरू पनि गराउने गर्दथे। यसरी एचआईभी पीडितहरूको निम्ति अभिभावक बनेर कार्य गरिरहेका डेनी भुटियाको आकस्मिक निधनले समाजमा शोकको लहर छाएको छ। उनले गरेको अमूल्य योगदानहरूको सम्झना गर्दै डेनीको निधनले एउटा ठूलो नोक्सान भएको एस फाउन्डेसनका सभापति हरि छेत्रीले आज बताएका छन्।
जुन चाहिँ हाम्रो कम्युनिटी छ, कम्युनिटीमा जुन चाहिँ एचआइभी पोजिटिभहरूलाई निर स्टिगमाटाइज भइराखेको छ, त्यो खालको समयमा निर ओपन आइरिकन एचआइभी पोजिटिभको लागि काम गर्नु है एकदमै अप्ठ्यारो कुरा है। तर डेनीले आफ्नो विदाउट कुनै एउटा मोटिभ बिना होइन, वर्थलेस अब उसको त्यो जुन चाहिँ निर कन्ट्रिब्युट चाहिँ कम्युनिटीमाथि है, त्यो चाहिँ अब सबैजना मान्छेले गर्नु सक्दैन है। र एकदम दुःख लागिरहेको छ मलाई पनि डेनी खस्दाखेरि है। नहुँदाखेरि मेरो एउटा निर जुन चाहिँ एचआइभी पोजिटिभ कम्युनिटी छ कालिम्पोङमा है, त्यो कालिम्पोङलाई चाहिँ एकदमै ठुलो लस हो है। र डेनीको जुन चाहिँ डेडिकेसन थियो एचआइभी पोजिटिभहरूमाथि होइन, र डेनी पछाडि कालिम्पोङमा अर्को मान्छे आउनु चाहिँ धेरै साह्रो पर्छ जस्तो लाग्छ मलाई।
यसरी हिजो निधन भएको डेनी भुटियाको अन्तिम संस्कार आज ख्रिस्टीय रीति अनुसार गरिएको छ। उनलाई श्रद्धाञ्जली अर्पण गर्न समाजका संघ संस्था, राजनैतिक प्रतिनिधिहरू, इष्टमित्र, आफन्त आदि उपस्थित रहेका थिए।
एसकेएमले कुनै दलसँग गठबन्धन गर्ने वा नगर्ने विषय पीएस गोलेले आधिकारिक रूपमा दलको नेतृत्व सम्हालेपछि मात्र निर्णय लिने प्रवक्ता एमएन दाहालले पत्रकारहरूलाई बताएका छन्।
सिक्किममा नगठित विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएमले एक्लै हिँड्ने नीति अपनाउने हो या कुनै पार्टीसँग गठबन्धन गर्ने हो भन्ने प्रश्न हाल सिक्किमको राजनीतिमा चासोको विषय बनेको छ। हालै सिक्किम राज्यका पूर्व मुख्यमन्त्री तथा सिक्किम प्रदेश कंग्रेस अध्यक्ष नरबहादुर भण्डारीले विपक्षीहरूको गठबन्धन डेमोक्रेटिक एलायन्स अफ सिक्किम अर्थात् डास त्यागेको घोषणासँगै एसकेएमले पनि अब चाँडै निर्णय लिनुपर्ने बताइएकोले यो प्रश्न झनै तड्कारो बनेको छ। भण्डारीले अन्य दलहरूको गठबन्धनसित सम्बन्ध तोडे पनि एसकेएमसित भने गठजोड गर्ने आशय व्यक्त गरेका छन्। यस विषयमा प्रश्न गर्दा उनले एक्लै हिँड्ने या कुनै अन्य विपक्षी दलसित गठबन्धन गर्ने हो भन्ने बारे एसकेएम दलले विधायक पीएस गोलेले आधिकारिक रूपमा दलको नेतृत्व सम्हालेपछि मात्र निर्णय लिने प्रवक्ता एमएन दाहालले बताएका छन्। यसबारेमा अहिले नै कुनै प्रकारको टिप्पणी गर्ने स्थिति रहेको छैन भनी उनले बताएका छन्। पीएस गोलेले दलको अध्यक्षको रूपमा जिम्मेवारी सम्हालेपछि मात्र दलले यस विषयमा चूडान्त निर्णय लिन सक्ने तिनले बताए।
पूर्व मुख्यमन्त्री तथा सिक्किम प्रदेश कंग्रेस अध्यक्ष भण्डारीसितको सम्बन्धलाई लिएर पनि अहिले नै केही भन्न नसकिने तिनले थप बताए। अहिले पीएस गोले र भण्डारीमाझ कस्तो सम्बन्ध छ भन्ने बारेमा पनि आधिकारिक रूपमा केही भन्न सकिन्न भनी उनले बताएका छन्। सिक्किममा एउटा सिङ्गो दलले परिवर्तन गर्न तथा सरकार बनाउन सक्दैन भन्ने भण्डारीको दाबीमाथि पनि एसकेएम दलले अहिले नै कुनै टिप्पणी गर्न चाहेको छैन।
श्री सत्य शिरडी साई सेवा समितिको तत्वावधानमा 2 दिवसीय रामनवमी पर्व भव्य रूपमा पालन गरिने भएको छ।
श्री सत्य सिडी साई सेवा समिति कालेबुङको आयोजनामा यस वर्ष भव्यताको साथ दुई दिवसीय रूपमा रामनवमी पर्व पालन गर्ने भएको छ। स्थानीय टाउन हलमा भोलि अनि पर्सिको दिन सो कार्यक्रम सम्पन्न हुने भएको आज एक पत्रकार सम्मेलन आयोजना गरी समितिका सचिव राजेश भूषाल अनि सहसचिव उपल देवानले जानकारी गराएका छन्। पत्रकार सम्मेलनमा उनीहरूले थप बताउँदै कार्यक्रममा सहभागी बन्न मुम्बई, दिल्ली अनि भारतको अन्य प्रान्तहरूबाट पनि भक्तजन साथै कलाकारहरू उपस्थित रहने बताइएको छ।
हामीलाई सघाउ पुर्याउनुको लागि दिल्ली अनि मुम्बईबाट धेरै कलाकारहरू अनि विकास मेहताजी जो श्री साईको परम भक्त हुनुहुन्छ, उहाँ स्वयं कालिम्पोङ आएर हामी सबैलाई यसबारेमा जानकारी दिनुहुनेछ। रविराज नास्रे, मिसेस पुनम अनि यस्तै ख्यातिप्राप्त कलाकारहरू, भजन कलाकारहरू यहाँ हामी माझ आउनुभएछ।
मिसेस पुनम,
अनि यसचोटि चाहिँ हामीले रामनवमी 2 दिनको निम्ति मनाइरहेका छौँ, 19 अनि 20। बिहान 4:30 बजीदेखि ध्वनि पूजा, बाबाको स्नान, आरतीदेखि हामीले सुरु गरेर बेलुकी साँझको आरती 6 बजीसम्म हाम्रो कार्यक्रम चल्नेछ। कतिवटा हाम्रो असामाजिक घटनाहरू पनि घटिरहेको छ। यहाँको जुन चाहिँ वातावरण छ फेरि शान्तिमय पहिलेको जस्तो होस् भनेर हामीले विशेष यो कार्यक्रम राखेका हौँ।
कार्यक्रममा भजन कीर्तन, झाँकी प्रदर्शन, पाल्की यात्रा साथै प्रवचन आदि पनि सम्पन्न हुने बताइएको छ। उनीहरूले अझ बताउँदै सिडीमा जुन जुन कार्यक्रमहरू हुन्छ सो प्रकारको कार्यक्रमहरू यहाँ सम्पन्न हुने जानकारी गराइएको छ।
जुन चाहिँ नर्मली सिरडीमा हुन्छ त्यही नै प्रकारको हामीले यो 2 दिन हामीले कार्यक्रमहरू छ। बाबा स्नानदेखि लिएर भजन कार्यक्रमदेखि लिएर है, पाल्की बोक्नेदेखि लिएर सबै कुरो त्यही हो। तपाईँहरूले सिरडीमा चाहिँ जे देख्नुहुनेछ त्यही नै हुनेछ योपालि चाहिँ। अनि होपफुली सबैजना हाम्रो कालिम्पोङको भक्तजनहरू आएर हाम्रो यसमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीलाई धेरै धेरै आशा राख्दै।
कालेबुङको ग्राभिटी ब्यान्डद्वारा निर्मित निशानी नामक गीत एल्बम आज औपचारिक रूपमा सार्वजनिक गरिएको छ।
नेपाली गीती एल्बम निर्माण गर्ने होडमा कालेबुङका नवनिर्मित ग्राभिटी ब्यान्डले एउटा नयाँ गीती एल्बम निशानी निर्माण गरेको छ। उक्त एल्बममा गायक दिक्षेन शेर्पाले स्वर दिएका छन् भने शब्दकार निरज ठकुरीले शब्दहरू दिएका छन्।
रकै छ म्युजिक त अब है, अलिकति तर त्यति डरलाग्दो त्यो हेभी पनि छैन, हामी सबैले सुन्नु सक्ने, किनभने प्रायः हाम्रो गीतहरू हामीले फोकस चाहिँ नेपाली गीतमै गरेको छौँ है, र अङ्ग्रेजी गीत चाहिँ हाम्रो दुईवटा मात्रै छ।
यसैगरी विश्वज्योति छेत्री अनि सामेल सिंहले संगीत दिएका छन्।
यो गीत चाहिँ प्रायः जस्तो सफ्ट रकमा जान्छ, रक भन्दा पनि सफ्ट रक हो। अनि यो चाहिँ ब्याले हो, ब्याले आधारमा गरेको छ। अनि अलिकति यसको फ्युजन चाहिँ तपाईँको कन्ट्रीसँग ब्लेन्ड भएको छ।
ग्राभिटी ब्यान्डको यो प्रथम एल्बम रहेको बताइएको छ। यस एल्बममा जम्मा 7वटा गीतहरू समावेश गरिएका छन्। एल्बमको उक्त 7वटा गीतहरू मध्ये एउटा गीतको म्युजिक भिडियो पनि तयार गरिएको छ। रहल अन्य गीतहरूको पनि आगामी दिनमा म्युजिक भिडियो बनाइने गायक दिछेन शेर्पाले बताएका छन्।
र एउटा चाहिँ अहिले हालमा म्युजिक भिडियो हामीसँग छ र पछि गएर फेरि कुनै नम्बर्समा हामी फेरि बनाउनु त्यो पनि हामी सोचिरहेका छौँ र यो कोसिस चाहिँ हामी जारी नै राख्नेछौँ। र यसपछि हामी फेरि अर्को एउटा नेक्स्ट एल्बमको लागि पनि हामी अहिलेदेखि नै सोच्न थालिसकेका छौँ र डेफिनेटली तपाईँहरूले हामीलाई माया दिनुभयो र मन पराउनु भयो भने हामी यसरी नै सधैँ अब एउटा एल्बम पछि यसरी हामी त्यो प्रयास चाहिँ कन्टिन्यू नै हुनेछ। डिफ्रेन्ट टेस्ट छ यसमा, डिफ्रेन्ट फ्लेभर छ, डिफ्रेन्ट जति म्युजिकको एउटा हुन्छ त्यो सबै यसमा छ र काइन्डली तपाईँहरूले यसलाई सुनिदिनु।
हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।